समाजवादी मोर्चाको बैठक भर्खरै सम्पन्न भयो। यहाँलाई थाहा छँदैछ, अस्ति 15 गतेको घटना राष्ट्रिय राजनीतिमा पनि एकसम्म अन्तर्राष्ट्रिय राजनीतिमा पनि ठुलो घटनाको रूपमा अगाडि आइरहेछ। अर्को हामीले 15 गते नै काठमाडौँमा एउटा ठुलो चाहिँ विशाल जनप्रदर्शन गरेका छौँ र विशाल जनसभा गरेका छौँ, आमसभा गरेका छौँ। त्यो सभाको हामीले समीक्षा गऱ्यौँ। सभा मासको सहभागिताको दृष्टिले पनि अनि व्यवस्थापकीय पक्षको दृष्टिले पनि त्यो ऐतिहासिक, भव्य, शानदार, शालीन, अनुशासित रह्यो र त्यसले आम गणतन्त्रवादी नेपाली जनता र गणतन्त्रवादी राजनीतिक पार्टीहरूलाई एउटा उत्साह, एउटा प्रेरणा र एउटा शक्ति त्यसले प्रदान गरेको छ। र गणतन्त्रको रक्षाको मोर्चा सशक्त भएको छ र त्यसको पहलकदमी चाहिँ तपाईँको राष्ट्रिय रूपमा धेरै महत्त्वपूर्ण र ऐतिहासिक भएको छ। एउटा यो हो। त्यसमा धेरै चाहिँ तपाईँको हाम्रा चाहिँ सीमाका पक्षहरू छैनन्। हामीलाई लाग्छ आजको विश्लेषणमा त्यो दिनको कार्यक्रम नभएको भए प्रतिगामी तत्त्वहरूको, दरबारिया तत्त्वहरूको जुन चाहिँ तपाईँको कोटेश्वरमा गतिविधि देखियो, जो असाध्यै गैरजिम्मेवार छ, देशमा अशान्ति र आतङ्क मचाउने छ, हिंस्रक छ, त्यसको रूप हेर्दाखेरि चाहिँ तपाईँको बडो आतताई, बडो जङ्गली चरित्रको जो छ त्यसलाई रक्षात्मक बनाउनको निम्ति र त्यसलाई चाहिँ तपाईँको कमजोर अथवा निष्प्रभावी बनाउनको निम्ति पनि 15 गतेको त्यो विरोध प्रदर्शन र विरोध सभाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। एउटा यो भयो कार्यक्रमको बारेमा। अहिले देशको स्थिति जुन छ र यसैमा अलिक विदेशीहरूले पनि चाहिँ कतै न कतै चाहिँ तपाईँको ब्याकिङ गरे हो कि भन्ने पनि देखिन्छ। त्यहाँ हामी एकदम ध्यान दिनुपर्नेछ, सचेत रहनुपर्ने छ नै। र यो घटनालाई लिएर आम जनताको तहमा र समाजवादी मोर्चाको तर्फबाट हामीले यसको सशक्त चाहिँ तपाईँको भण्डाफोर गर्नुपर्छ र सशक्त यसको चाहिँ तपाईँ प्रतिवाद गर्नुपर्छ भन्नेमा हामी पुगेका छौँ। जसले जसले यो चाहिँ तपाईँको यो घटनामा संलग्न भएर यसको डिजाइन गरे त्यसलाई सशक्त रूपमा कारवाही गर्नको निम्ति सरकारसँग हामीले चाहिँ तपाईँको एउटा डेलिगेसन गर्नु पर्यो भनेर यो भर्खर आज हामीले निर्णय गरेका छौँ। जनतालाई जागरुक गर्ने अनि त्यसपछि गएर चाहिँ यो खतराप्रति चाहिँ जनतालाई सचेत गर्ने र जनतालाई परिचालन गर्ने तेस्रो योजना हामीले सोच्नुपर्छ। र नेपालका युवाहरूलाई पनि, युवाहरूलाई सङ्गठित रूपमा अनि चाहिँ तपाईँको अहिलेको देशमा जो अराजकता मचाउन खोजिएको छ, तोडफोडहरू जसरी गर्न खोजिएको छ र देशलाई अलिकति विध्वंसतिर लान जो खोजिएको छ र चाहिँ तपाईँको एकदम यो परिवर्तन क्रान्तिका उपलब्धिहरूलाई सबै उल्ट्याउन जो खोजिएको छ, नष्ट गर्न खोजिएको छ, यसको रक्षकको रूपमा नेपाली युवाहरूलाई पनि अगाडि सार्नुपर्छ। त्यो समाजवादी मोर्चा र आम युवामा हामीले अपिल गर्नुपर्छ र पहल गर्नुपर्छ भनेर आज हामीले निर्णय गरेका छौँ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।